Good morning guys, welcome back again है my YouTube channel. र फाइनली अहिले चाहिँ म यो लुम्बिनी प्रदेशको राजधानी भालुवाङबाट चाहिँ म चाहिँ अब रोल्पा जाँदैछु। बिहानै मर्निङ टाइम छ, एकदमै फ्रेस टाइम पनि छ होइन। सो फाइनली अब रोल्पा जाँदैछु र अब चाहिँ लगभग लाग्छ बिस्तारै 3 घन्टा मजाले पुगिन्छ रोल्पा चाहिँ। त्यही भएर चाहिँ अब हामी रोल्पा जाँदैछौँ। अहिले बिहानको लगभग 5 बजिसक्यो। अहिले चाहिँ यो घोडा के अरे भालुवाङको पुल्चोकबाट म स्टार्ट गरिसकेँ। सो म अब चाहिँ जाँदैछु, अगाडि चाहिँ अब मुखी धोएर चाहिँ अब जाँदैछु है त। ओके ल, लेट्स चाहिँ रोल्पा माबाङसम्मको लागि भ्लगिङ भन्दैछ। मेरो गाउँ माबाङ जाँदैछु है त, रोल्पा जाँदैछु। फाइनली गाइसहरू म चाहिँ अब पारी चाहिँ त्यो ठाउँ चाहिँ पुलभन्दा उता भए प्युठान जिल्ला र यो पुलभन्दा यता भए चाहिँ यो दाङ जिल्ला। दाङ जिल्ला सकिसक्यो भने अब चाहिँ हामी प्युठान जिल्ला चाहिँ सुरु गरिसक्यौँ। यो गना खोलाबाट चाहिँ हामी अब अगाडि बढ्दैछौँ। Let's go guys, आजको भ्लग चाहिँ मेरो गाउँ माबाङसम्मको लागि हुनेछ। सो फाइनली म चाहिँ अगाडि बढ्दैछु, जाँदैछु है त गाइसहरू। अब हेरौँ कति टाइम लाग्छ। अहिले बिहानको लगभग 5:30 भयो। फाइनली गाइजहरू होइन, अहिले चाहिँ हामी यो प्युठान जिल्लाको चाहिँ यो बोटडाँडामा आइसकेका छौँ। बोटडाँडा चाहिँ पारीको त्यो बजार हो, बजारभन्दा यता हामी ओह्रालोमा आइसकेका छौँ। र आज चाहिँ एकदम बिहान टाइम पनि छ। म भालुवाङदेखि बिहान नै हिँडेको, अहिले चाहिँ हामी बिस्तारै बिस्तारै आउँदैछौँ। र सो अहिले चाहिँ अब हामी चकचकै हुँदै भिङ्री हुँदै सुल्चर हुँदै अब मेरो गाउँ माबाङ जाँदैछौँ रोल्पा चाहिँ। र सो फाइनली रोल्पा माबाङसम्मको लागि सबैजनाले हेरिदिनु होला। ओके, हामी चाहिँ अहिले अन the वेमै छौँ, बाटोमै छौँ त। ओके ल, अगाडि जाँदैछौँ। अहिले चाहिँ गाइजहरू होइन, म चाहिँ यता यो चकचके आएको छु। प्युठान जिल्लाको चाहिँ एकदमै राम्रो ठाउँ हो र जुनमा चाहिँ यहाँबाट चाहिँ छुट्टिने गर्छ। यो पुल हुँदै जाने चाहिँ प्युठानको खलङ्गा हुँदै एउटा अर्घाखाँची जाने बाटो, यो चाहिँ सुब्बा देउराली जाने बाटो पनि यही बाटो जान्छ भने अब चाहिँ हामी रोल्पा जिल्ला जान्छौँ र माथिबाट स्ट्रेट भएर जान्छौँ। र यहाँ लिबाङ चाहिँ 63 किलोमिटर छ, देख्न सक्नुहुन्छ। लिबाङ चाहिँ 63 किलोमिटर छ भने स्वर्गद्वारी चाहिँ 32 किलोमिटर, खलङ्गा 25 किलोमिटर छ है त यहाँबाट चाहिँ। र सो अब चाहिँ हामी जाँदैछौँ र let's go Rolpa र माबाङसम्मको भ्लगिङ चाहिँ आज भन्दैछ। ल अब हामी जाँदैछौँ है त। फाइनल गाइजहरू अहिले चाहिँ म चाहिँ रोल्पा आइसकेको छु होइन। यो चाहिँ शहीद स्मृति रोल्पा प्रवेशद्वार हो, खुङ्री चतुर्भुज। अब चाहिँ यहाँबाट चाहिँ खुङ्री चतुर्भुज हुँदै अब रोल्पा सुरु भइसक्यो भने अब चाहिँ हामीले पछि चाहिँ हाम्रो यो प्युठान जिल्ला छोडिसक्यो है त। प्युठान जिल्ला पारी थियो भने यता चाहिँ रोल्पा जिल्ला हो। एकदमै राम्रो छ। फाइनली म अब रोल्पा इन्टर गरिसकेँ। अब चाहिँ केही टाइमपछि सुलिचर हुँदै म माबाङ जाँदैछु र माबाङसम्मको आज यात्रा चाहिँ एकदमै रमाइलो हुनेछ। र अहिले चाहिँ हामी जाँदैछौँ, विकास, म, बाबु जाँदैछौँ र अगाडि हामी चतुर्भुजबाट हामी अगाडि जाँदैछौँ। अब let's go Mabang है त। फाइनली सबैजना साथीहरू होइन, म चाहिँ रोल्पाको चाहिँ यो चतुर्भुज आइसकेको छु। एकदमै राम्रो बसेको छ ठाउँ चाहिँ। यो चाहिँ चतुर्भुज हो है, एकदमै ब्युटिफुल छ, दामी छ है, नाइस छ। र सो म चाहिँ अब चतुर्भुजबाट चाहिँ म अब सुलिचरतर्फ जाँदैछु। अब हामी केही टाइमपछि हामी सुलिचर जान्छौँ। बाइक चाहिँ त्यहाँ राखेको छु म चाहिँ। अब जाँदैछु चतुर्भुजतिर जाँदैछु है त। ल फाइनल गाइजहरू म चाहिँ यो सुलिचर बजारमा आइसकेको छु होइन। ल अब चाहिँ हामी छिटै नै आएको है, छिटो नै आइसक्यो। अहिले चाहिँ हामी सुलिचर बजारमा आइसकेका छौँ। दामी छ है ठाउँ चाहिँ, एकदमै राम्रो छ, फ्यान्टास्टिक पनि छ। म चाहिँ भालुवाङबाट आएको, हामी चाहिँ भालुवाङबाट अहिले चाहिँ हामी सुलिचरमा आइसकेका छौँ। र अब चाहिँ केही घन्टापछि हामी चाहिँ अब गाउँ जाँदैछौँ माबाङसम्मको भ्लगिङ हेरिदिनु होला। हामी चाहिँ अब जाँदैछौँ होइन, अब चाहिँ हामी अगाडि जाँदैछौँ। गाडी भइसक्यो गाडी यस्तो छ होइन। सो फाइनली घर जाँदैछु म चाहिँ। अनि अब चाहिँ अगाडि बढ्दैछौँ, जाँदैछ। भाइरल घर चाहिँ यहाँ छ, रोल्पा जिल्लाको भाइरल घर चाहिँ। फाइनली अहिले चाहिँ हामी यो कसला चिर्कोबाङमा छौँ होइन। चिर्कोबाङबाट चाहिँ अब हामी जयमाबाट माबाङ आइहाल्छौँ। अहिले चाहिँ हामी बाटोमै छौँ। अब चाहिँ हामी जाँदैछौँ, धेरै टाइम त लाग्दैन, अब हामी 15 मिनट 20 मिनटमा हामी घर पुगिहाल्छौँ है त गाइसहरू। देख्न सक्नुहुन्छ कुबाङ एरियामा छ अहिले। ल जाऊँ है त, हो ल बस। अहिले चाहिँ हामी अगाडि जाँदैछौँ। एउटा ल विकास है। अब चाहिँ हामी अगाडि जाँदैछौँ गाइसहरू होइन। त्यसरी उज्यालो है, यस्तो छ बाटो होइन। झोला त खस्दैन नि विकास?
नै खस्दैन खस्दैन।
बाबुको मुनि छ नि झोला होइन?
हजुर।
विकास आयो अनि दामी देखाएको छैन है।
हजुर।
नकाटा निस्किन है विकास है।
हजुर हुन्छ।
है पहिले हामीहरू चाहिँ किताब चाहिँ यहाँबाट बोकेर लैजानु पर्थ्यो यार माथि आएर होइन। अहिले त माथि जान्छ यार।
एउटाचोटि लिन आएँ म पनि।
के हामी त लिन आइयो नडस्न भने
हजुर।
तिनजना माथिको घरमा कि तल घरमा?
तल्लोको घरमा।
वाइफाई तलै घरमा राखिदिन्छौ?
हजुर।
ए ल ठिक छ, तलै नै ठिक छ क्या।
त्यस्तो भएर हजुर। माथिको घरमा त अब लाइन पनि छैन।
ए लाइन पनि छैन।
हजुर।
ए ठिक
मिटर पनि जोडेको छैन कि।
छ। केले भएको र
माथिको घरमा बत्ती नै छैन नि।
सोलर छ होला।
छैन।
माथि घरमा को बस्छन् नि? ईसाहरू?
कोही पनि बस्दैनौँ कि कहिलेकाहीँ म बस्ने हो।
ए हो र?
हजुर।
ए ईसाहरू पनि तलै हो बस्ने?
हजुर, सबै तलै बस्ने हो कि हामी त।
ए होइन नि।
मकै के मकै अब पुरानो भइसक्यो।
पुरानो भइसक्यो।
बाटोहरू यस्तै छ है, कहिले बन्ने हो यो?
ग्राभल भइसक्यो बाटो चाहिँ, अब पिच होला सिधै नै होइन विकास?
हजुर। एक दुई वर्ष त लाग्छ होला पिस हुन अझै।
लाग्छ होला।
सुमसुम झर्ना चाहिँ कहिले देखाउँछ।
ल गाईहरू सुन्छ सुन्छ है पानी।
सबै माटो र गाडी बाबु ठिकै हान।
हजुर।
ए
बस मामा आयो है। बन्द गरे है।
अरू के भन्नु, अरू के दामी लोकेसन आउँछ के है विकास है।
हजुर।
अनि कति कति मिनट
यहाँ बस यहाँ।
फाइनली
के के हो त जान्न? ओ बेना। हजुर।
विकासले ए
पुबाङको हो क्या? पुबाङ चिनेन यार है। के हो?
दुईजना त भित्र आइरहेको थियो होइन
हजुर। बाटो बन्द भएर के हो त? गाडीहरू त नहिँडे जस्तो छ बाटो त।
के अरे
अस्ति नै बाटो बन्द भएर हो क्या हो?
माथि पुलिबनभन्दा माथि त बाटो बन्द छ नि
फाइनल्ली है।
है विकास। अब यहाँभन्दा राम्रो छ है।
अरू भिडियो बन्द गरेर लगेर जाउँला।
फाइनली गाइसहरू होइन, म चाहिँ मेरो गाउँ आएको छु। मेरो गाउँ चाहिँ ऊ तल तिनी गर्ने हो है। मेरो चाहिँ यो गाउँ चाहिँ माबाङ गाउँ हो। सुनचरी झर्ना ऊ त्यहाँ छ सुनचरी झर्ना। अहिले चाहिँ म चाहिँ यहीँ छु माथि यो दाजु घरमा छु, झाङ दाजु घरमा चाहिँ। अब चाहिँ हामी जाँदैछौँ तल।